एकजना डेनमार्कका दार्शनिक थिए, उनले भनेका छन्, "To dare is to lose one's footing momentarily, not to dare is to"
पटक म भाषण सुन्ने गर्छु विभिन्न माननीयज्यूहरूको। विदेशको को दार्शनिकले के बोल्यो, रटेर ल्यायो, भटभटाइहाल्यो। संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलान।
ल हेर्नु न है, ज्ञानेन्द्र शाही जतिको नेता नेपाल आमाले कमसेकम 100 जना जन्माउनु पर्थ्यो क्या। अब नयाँ भन्नेहरू, पढे लेखेका भन्नेहरू उहाँ तपाईँको विदेशीहरूको उदाहरण दिइरहेको छ, हेर्नु त। अनि जसले नेपाल बचायो, जसले नेपाल बनायो, आज नेपालीहरूलाई वीर गोर्खाली भनेर विश्वले चिन्छ। अनि नेपालका राजा महाराजाहरूले कसरी एकीकरण गरेर आज नेपाल बचाए कि नेपालमा उदाहरण गर्ने लायक कोही मान्छे नै छैन यिनीहरूको नजरमा। विदेशीको उदाहरण गर्नेहरूले, विदेशीको तपाईँको गीत गुनगुनाउनेहरूले, मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नेहरूले नेपालको पृथ्वीपथ मान्दैनन्। नेपालमा पनि त त्यस्ता उदाहरण छ। आज नेपालको सेना विश्वकै शक्तिशाली सेना छ, होइन? नेपालीहरू वीर गोर्खाली भनेर चिनिन्छन्। नेपाल एउटा यस्तो शक्तिशाली देश हो भनेर चिनिन्छ, आफैमा गरिब भए पनि। तर खै त नेपालको उदाहरण दिएको, उहाँ विदेशीको उदाहरण दिन्छ। अनि ज्ञानेन्द्र शाहीले हेर्नु त, ज्ञानेन्द्र शाही जतिको बाघ 100 जना हुनुपर्थ्यो क्या। अनि विदेशी दलालहरूको नि छाला चुहाएर यिनीहरूलाई चाहिँ घाममा सुकाउने काम चाहिँ ज्ञानेन्द्र शाहीले मात्रै गर्न सक्छन् क्या, अरू कसैले गर्न सक्दैन। ल हेर्नु त, आफ्नो देश नेपाल र नेपालीको खुन पसिनाबाट तपाईँको कर ट्याक्स रेमिटेन्सबाट नेता बनेका छन्, संसदमा गएर इङ्ग्लिसमा भाषण ठोकेका छन्, तर उदाहरण चाहिँ उहाँ अङ्ग्रेजहरूको दिएका छन्। त्यो अङ्ग्रेजहरूले यिनको बाउलाई बचाइदिया हो कि नेपाल र नेपालीले बचाएको हो भन्ने कुरा यी विदेशी दलालहरूले कहिले बुझ्ने? त्यसैले अहिले अङ्ग्रेजी पढ्नेको सङ्ख्या बढ्यो होला, तर यहाँ राम्रो मान्छे चाहिँ छैन के नेपालमा, यो कुरा चाहिँ बुझ्नुपर्छ।